नमस्कार, मेरो नाम चाहिँ रवि काफ्ले अनि मसित हुनुहुन्छ हाम्रो दाई। हजुरको परिचय?
नमस्कार, मेरो नाम चाहिँ सूर्य छेत्री।
अनि आज चाहिँ उहाँ हुनुहुन्छ, उहाँ क्यान्सरको रोगी हुनुहुन्छ उहाँ चाहिँ। अनि क्यान्सर सम्बन्धी उहाँलाई थाहा भएको, उहाँले बुझ्नुभएको, अब रोगमै हुनुहुन्छ, भर्खर ट्रिटमेन्ट भएको कति भयो दाइ?
मेरो 3 महिना रनिङ हो।
3 महिना भयो। अनि यसको बारेमा चाहिँ उहाँले थोरै जानकारी दिनुहुन्छ, भएसम्म सबैलाई काम लाग्छ यस कुराको बारेमा, सबैलाई जानकारी हुन्छ। र दाइ भन्नु त, तपाईँले सुरुदेखि चाहिँ कस्तो भयो, प्रब्लम कस्तो भयो थियो तपाईँलाई सुरुमा?
मलाई एक्चुअली यो नर्मलै थियो, एउटा दाँतले टोकिएको थियो थोरै गालामा। अब बिस्तारै बिस्तारै अब नर्मलै दबाई गरियो, नर्मल अब आफ्नै छेउछाउकै हस्पिटलमा छेउछाउकै दबाई खाइयो। खाँदा खाँदै पनि अब त्यो दबाईले बेला बेला काम गरे जस्तो गर्थ्यो, ठिकै छ अब गर्दैछ भन्ने हो। तर एक्चुअली भित्रभित्रै गाँठा बनिसकेको रहेछ, गाँठो हुँदो रहेछ। अलि पछि त्यो घाउ फेरि बल्झिँदै गयो। बल्झिँदै गएपछि भनौँ न अलिक गाह्रो हुन थाल्यो। गाह्रो भएपछि हस्पिटल गइयो। हस्पिटल गएपछि अब चेकअप सेकअप गर्दाखेरि पत्ता लाग्यो, भनौँ न पत्ता लाग्यो।
कुन हस्पिटल जानुभयो त, कहाँको?
म काठमाडौँ त्रिभुवन
शिक्षण अस्पताल?
शिक्षण हस्पिटल महाराजगञ्ज। लगभग पत्ता लाग्न नि 1 महिना लाग्यो।
1 महिना लाग्यो।
बायोप्सी चेक गरेपछि पत्ता लाग्यो
के को क्यान्सर रहेछ हजुरलाई?
यो मुखको क्यान्सर हो। एक्चुअली गालामा टोकिएको घाउ, त्यसरी आफै निक्लेको चाहिँ थिएन, तर टोकेर सानो घाउ हुँदा नै मामुली हिसाबले नै भनौँ न, अब सानो टोकिएको भन्यो, त्यति ख्याल गरिएन।
हजुर,
तर त्यो सानो टोकिएकोले पनि धेरै ठुलो रूप लियो। अब भनौँ न क्यान्सर भन्दा पनि अब मजाक गरियो अब सानोतिनो घाउ भनेर, तर हुने रहेछ सानो घाउ भनेर अब हेलचेक्रे गर्नुहुने रहेछ, ठुलो रूप लिँदो सक्दो रहेछ।
मजा गर्नु हुँदैन रहेछ सानोतिनो गाउँमा,
अनि मेरो करिब 2 महिना 1 महिना हस्पिटलमा बित्यो। 1 महिना फेरि अर्को हस्पिटल भक्तपुर क्यान्सर अस्पताल, त्यहाँ गएर रेडिएसन थेरापी 1 महिना गरियो। तर अब राम्रो खुसीको कुरा चाहिँ के भन्दाखेरि अब फैलिएको थिएन, जहाँ थियो जहाँ थियो त्यहीँ थियो, बढेको थिएन।
पहिले
त्यो एरियालाई काटेर अपरेसन गरेर फ्याँकियो। रको रलपललाई चाहिँ रेडिएसन थेरापी गरियो भनौँ न। अनि त्यही भन्छु साथीभाइ जसलाई पनि, सबै साथीभाइलाई, सबै महानुभावलाई के भन्न चाहन्छु भने सानो घाउ छ भनेर ए सानो त घाउ हो, नर्मल हिसाबले निको भइहाल्छ भनेर चाहिँ मजाक नगर्नु होला। सम्बन्धित ठाउँमा, राम्रो ठाउँमा गएर, हस्पिटल गएर चेकअप गर्नु होला। मैले दुःख पाएँ, तपाईँहरू दुःख नपाउनु होला। सानो घाउले ठुलो रूप लिँदो रहेछ, गर्छ खर्च पनि अब धेरै नै लाग्छ, अब कष्ट पनि धेरै नै पाइन्छ।
खर्च पनि बेसी लाग्ने,
अनि अब सानोतिनो भनेर अब उयो गर्नु भएन, हेलचेक्रे गर्नु भएन। अब तपाईँको अझै मलाई त अब अपरेसन गरेर रेडिएसन थेरापी गर्दै भयो। अब अझै किमो चढाउनु परेन, किमो चढाएको थियो भने त अहिले हिँड्न सक्ने स्थिति पनि हुने थिएन, खर्च खर्चै। अनि तपाईँको भन्नुहुन्छ भने त्यति नै अब दुःख पाइन्छ। लगभग 1 महिना हस्पिटलमा बेडमा लड्नु, अनि प्लस फेरि थेरापीमा झन् ठुलो दुःख। अब 10-15 दिनसम्म खप्न सकिँदो रहेछ, त्यहाँदेखि उता खप्न बहुत गाह्रो हुँदो रहेछ। अनुहारै डढ्ने, भित्र यो साइडमा थुप्रो अहिले निको भइसकेको, अहिले मेडिसिन दिएको छ।
कालो भएछ हजुरको, कुन साइडमा भएछ कालो?
योभन्दा कालो थियो, पुरै डढ्छ भित्र। अब अहिले 1 महिना 1.5 महिना भइसक्यो र पनि मुखमा अब फोका आउने, कहिले अब थुक बाक्लो आउने, थुक निल्न गाह्रो हुने, पानी पिउन गाह्रो हुने, साह्रो चिज खान नहुने। अनि खास गरी अब रेडिएसन थेरापीलाई साथीहरूलाई चाहिँ धेरै काम आउने कुरो चाहिँ के रहेछ भने, यो के सल्लाह दिन्छु भने रेडिएसन थेरापीमा चाहिँ धेरै जोगिनु पर्ने कुरो रहेछ, धेरै कुरा बार्नु पर्ने रहेछ, लास्टै दुःख पाइन्छ, पोल्ने साबुन लाउनु हुँदो रहेछ त्यो एरियामा, स्याम्पूहरू लाउनु हुने रहेछ। त्यही हो।
हजुरले त खाना पनि यसो चबाउनु भएको थिएन, अहिले हुन्छ कि हुँदैन?
अहिले धेरै कम। अब म नरम चिज, नर्मल चिज खान्छु, टेस्ट हुँदैन। अब अहिले 1-1.5 महिना भयो अझै टेस्ट आएको छैन, लगभग 6 महिना सालभर लाग्छ भन्छ डक्टर होइन।
टेस्ट हुँदैन।
टेस्ट भन्ने केही पनि हुँदैन। नयाँ नयाँ सिम्टम आइरहेको छ। कहिले निन्द्रा नलाग्ने, कहिले अब मुखमा डाबर निक्लिने, कहिले घाँटी सुक्ने, कहिले खोकी लाग्ने, चिलचिल्याउने घाँटी, धेरै प्रकारको सिम्टम सहनुपर्छ रेडिएसन थेरापीमा।
तपाईँलाई यो कुरामा चाहिँ क्यान्सर चाहिँ कसरी सुरु भयो जस्तो लाग्छ? के कुराको गल्ती भयो तपाईँबाट जस्तो लाग्छ तपाईँलाई?
मबाट अब गल्ती भन्दा पनि अब गल्ती त गल्ती नै हो। अब त्यो सानो घाउ भनेर मैले त्यति राम्रो अब ख्याल गरिनँ, ए नर्मल नै हो भने कहिले ट्याब्लेट ल्याउने खाने, कहिले मलम दल्ने। तर अब त्यही हो, राम्रो हेरचाह भएन। मैले अब मामुली घाउ भनेर त्यति ख्याल गरिनँ। अनि बिस्तारै 2-4 महिना भइसक्यो त्यो निको पनि हुन्थ्यो, अलिक कम भयो जस्तो गर्थ्यो, सहन्थेँ। तर अब बिस्तारै बिस्तारै अब क्यान्सर भइसकेको रहेछ, हुँदो रहेछ भनौँ न अब मामुली घाउले पनि। त्यही कारणले दाँत हुँदी, मुख हुँदी, गिजा हुँदी केही चिजले नकोट्याउनु रहेछ, सानो घाउ नबनाउनु रहेछ। घाउ छ भने पनि लगातार हस्पिटल जानुपर्ने रहेछ। धेरै कुरा छन् अब जोगिनु पर्ने। अब यो क्यान्सर एकदम नपत्याउँदो पाराले लाग्दो रहेछ। म घुमिराखेको, खाइराखेको, हिँडिराखेको मान्छे, मैले 10 मनमा एक मन पनि सोचेको थिइनँ कि मलाई क्यान्सर भइरहेछ भनेर। त्यस्तो केही सिम्टमै थिएन। अब अलिअलि घाउ दुख्थ्यो त मलाई एकछिन दुख्थ्यो, दबाई खायो कम हुन्थ्यो अब त्यस्तो सोच्थेँ, अब भइहाल्छ निको भइहाल्छ भनेर। तर त्यसले धेरै ठुलो रूप लियो। अनि अहिलेको हालसाल अहिलेकोमा अब क्यान्सर यति छिटो फैलिने रहेछ, अब भन्नै सकिँदैन। सानो घाउ भनौँ या थोरै सानो ठोक्कर लागेको भनौँ, त्यही कारणले अब हेरचाह अलिक ख्याल गर्नुपर्ने रहेछ।
ल, यति भन्दै हामी बिदा हुन्छौँ। तपाईँहरूलाई थप जानकारी चाहियो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ,
अनि तपाईँहरूलाई त्यस्तो अब परेको छ, त्यो कोही पेसेन्ट हुनुहुन्छ भने सेयर गर्न सक्नुहुन्छ होइन, सल्लाह लिन सक्नुहुन्छ। मैले भएको कुरा, मैले जानेको कुरा म नि उयो बताउनेछु।
भनिदिनुहुन्छ, बताइदिनुहुन्छ उहाँले। ल, यति भन्दै हामी धन्यवाद भन्न चाहन्छौँ सबैलाई। ल, दाजुलाई धेरै ज्ञान तपाईँले आफ्नो लागेको नलेजहरू आफ्नो होइन, आफ्नो दुःख सुख सुनाउनु भयो, तपाईँलाई धन्यवाद दाजु।
धन्यवाद, नमस्कार,
ल, सबैलाई धन्यवाद।
धन्यवाद।
ल।